खुसीको कुरा हो। मैले युवाहरूलाई हरेस नखाएको, अत्यन्तै उत्साहमा रहेको पाएँ। यसको अर्थ हो हाम्रो देशको अस्तित्व रक्षाका लागि, हाम्रो देशमा लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, शान्ति सुव्यवस्था फेरि बहाली गर्नका लागि, देशमा सुशासन र विकासको अवस्था फर्काउने र फेरि अगाडि बढाउने सङ्कल्पका लागि र समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई साकार पार्नका लागि नेपाली युवाहरू तयार छन्। हाम्रो नयाँ पुस्ता तयार छ भन्ने कुराको यो प्रमाण हो। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सिँगै देशलाई एउटा सन्देश दिनुभएको छ, सकारात्मक सन्देश दिनुभएको छ। मलाई लाग्छ यो सन्देशसँग नाखुस पनि कतिपय हुन सक्दछन्, तर म सबैलाई भन्न चाहन्छु, यो स्वयंसेवक फोर्स यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको हो। नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो सङ्गठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको हो। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन। औद्योगिक प्रतिष्ठानहरूको रक्षा हुने अवस्था रहेन। व्यापारिक प्रतिष्ठानहरूको, मिडिया हाउसहरूको, मिडियाको, खुदै मिडिया पर्सन्सको पनि जीवधनको रक्षा हुने कुरा भएन। त्रासदीपूर्ण वातावरण देशमा भयो। त्यो त्रासदीपूर्ण वातावरणलाई सहज वातावरणमा परिणत गर्नका लागि लोकतन्त्र सहज ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता अनुसार शान्तिपूर्ण ढङ्गले सबैले आफ्ना अधिकार र कर्तव्यको पालना गर्दै अगाडि बढ्न पाउनु पर्दछ भन्ने कुरालाई मान्यता दिएर त्यसको स्थापनाका लागि, पुनर्स्थापनाका लागि यो संस्था निर्माण भएको छ। अघि नै कुरा आइसकेको छ कि अब कसैले पनि हिजोको जस्तो राज्यका संरचनाहरू जलाउँदै हिँड्न निर्बाध ढङ्गले पाउने छैन। राज्यको संरचनाको रक्षा पनि हामी गर्नेछौँ। यी भोलिन्टियर भनेको यति मात्रै भोलिन्टियरको कुरा होइन। यो देशका जनता आफै भोलिन्टियर भएर आफ्नो रक्षा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। यो कसैका विरुद्ध होइन, फेरि पनि म भन्दछु, यो हिंसाका विरुद्ध हो, अराजकताका विरुद्ध हो, आतङ्कका विरुद्ध हो, आगजनीका विरुद्ध हो, तोडफोडका विरुद्ध हो, लुटपाटका विरुद्ध हो, त्रासदीपूर्ण वातावरणका विरुद्ध हो, शान्तिको पक्षमा हो। त्यसकारण अवश्य नै यो कसैका विरोधमा होइन भन्दा आतङ्कका विरोधमा पनि होइन भन्ने कुरा होइन। कसैलाई पनि आतङ्क मचाउन छुट छैन यस देशमा। हाम्रा भोलिन्टियरहरू बिल्कुल अनुशासित भएर काम गर्नेछन्।
भोलिन्टियरहरूले भोलिन्टियर झैँ अनुशासनमा रहेर काम गर्नुपर्दछ। मैले प्राय चर्चा गर्ने गरेको छु योगको। योगमा पतञ्जलि योगको कुरा गरिराखेको छु अहिले म। पतञ्जलि योगमा 194 सूत्रहरू छ। त्यसमा 4 पाउहरू अथवा 4 भागहरू, 4 खण्ड छन्। ती 4 खण्डमा पहिलोमा 57 सूत्र छन्, दोस्रोमा 51, तेस्रोमा 34, चौथोमा 31 सूत्रहरू छन्। दोस्रो खण्डमा अष्टाङ्ग योग भन्ने पर्दछ। अष्टाङ्ग योग भनेका 8वटा सूत्रहरू हुन्। 194 सूत्र मध्ये दोस्रो खण्डमा तिनीहरू चाहिँ पर्दछ। तर योगको मैले अहिले चर्चा गरेको धेरै लामो चर्चा गर्नलाई होइन। योगको सुरुवात गर्दा पतञ्जलि ऋषिले पहिलो सूत्र अर्धवाक्य लेखेका छन् एउटा, त्यो हो अथ योगानुशासनम। योग भनेको पहिलो अनुशासनबाट सुरु गर्नुपर्दछ र हाम्रा भोलिन्टियर्स अनुशासनबाट आफ्नो काम सुरु गर्ने योगीहरू हुन्। अनुशासन, हरेक ठाउँमा अनुशासन, अध्ययनमा अनुशासन, काममा अनुशासन, आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा अनुशासन, आफ्नो कर्तव्य पालना गर्ने कुरामा अनुशासन, आफ्ना नियमहरू उल्लङ्घन नगर्ने कुरामा अनुशासन यसमा रहन्छ। अष्टाङ्ग योगमा जाँदा यम र नियम भन्ने अष्टाङ्ग योगका पहिलो र दोस्रो सूत्रहरू हुन्, यम र नियम। यसमा हामीले के ग्रहण गर्नुपर्दछ, के छोड्न पर्दछ। हिंसा छोड्नु पर्दछ, अहिंसा लिनु पर्दछ, लोभ पाप छोड्नु पर्दछ आदि कुराहरू। नराम्रा कुराहरू लिनु हुँदैन, राम्रा कुराहरू लिनु पर्दछ, सत्यको बाटो हिँड्नु पर्दछ। पहिलो अष्टाङ्ग योगको पहिलो सूत्र यमले भन्दछ सत्य, अहिंसा, यी कुराहरूबाट प्रारम्भ गर। हामी त्यही बाटोमा हिँड्छौँ। तर अघि नै कुरा आइसकेको छ, यदि कसैले शान्ति भङ्ग गर्न खोज्छ भने हामीले रोक्न पर्दछ, हामीले रोक्न पर्दछ। शान्ति भङ्ग गर्न खोज्छ भने, राष्ट्रलाई अस्थिरतामा लान खोज्छ भने, अलोकतान्त्रिक बाटोमा लान खोज्छ भने, अराजकता मचाउन खोज्छ भने, आगजनी तोडफोडको राक्षसी राज कसैले चलाउन खोज्छ भने त्यो कुरा यस भोलिन्टियर सङ्गठनले रोक्नेछ। यो भोलिन्टियर सङ्गठन प्राकृतिक विपत्ति पर्दा जनताको साथमा हुनेछ। त्यस विपत्तिबाट जनतालाई कसरी राहत दिने, बाढी, पहिरो, आगजनी आदि, तुफान, भुइँचालो, कुनै पनि प्रकारका प्राकृतिक विपत्तिहरूमा जनताको साथमा सबभन्दा पहिले पुग्नेछ। र सेना प्रहरीहरू जो सामाजिक सङ्घ संस्थाहरू जसले त्यस्ता विपत्तिमा सहयोग गर्दछन् त्यस्ताहरू सँगसँगै भोलिन्टियर्सले काम गर्नेछ। यसले अनेक कुराहरूमा व्यवस्थापनका कामहरू, सहजीकरणका कामहरू गर्नेछ। तर यो पनि बुझ्न हुँदैन कि यो भोलिन्टियर भनेको पानी बाँड्ने मात्रै संस्था हो भनेर बुझ्न हुँदैन। हुन त नेपालमा पानी बाँड्ने संस्था अघिल्ला दिन पानी बाँड्ने, भोलिपल्ट अर्कै स्वरूपमा, आज पानी बाँड्ने स्वरूप, भोलि अर्कै स्वरूप, यो गरेको पनि मैले, त्यो गरे पनि मैले, भोलिपल्ट त्यस रूपमा जाने, यस प्रकारका क्रियाकलापहरू हामीले देखेका छौँ।
हामी देखिराखेका छौँ नेपालमा सरकारले चुनाव चुनाव भनेर शब्द उच्चारण गर्ने गरेका छ, तर सँगसँगै हामी देखिराखेका छौँ शान्तिपूर्ण ढङ्गले भेला हुन, सभा हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेनजीका नाममा, जेनजी होइनन्, नक्कली जेनजीहरू होला, कोही कोही 28 वर्ष मुनिको 27 वर्षको तनखाखोर, अरूका लागि काम गर्ने 27 वर्षको।